हुन्छ, हामी प्रेरितको पुस्तक 5 अध्यायबाट चाहिँ सिक्दै आइरहेका थियौँ। प्रेरितको पुस्तक 5 अध्यायबाट चाहिँ के सिक्दैछौँ भने चाहिँ मण्डलीमा समस्या चाहिँ भित्रबाट आउँछ। जब विश्वासी भन्नेहरूले चाहिँ आफ्नो विश्वासको अभ्यास चाहिँ त्यो मानिसहरूलाई देखाउनको निम्ति गरिन्छ, हैन? केवल मान्छेलाई देखाउनको लागि म कति राम्रो छु, म कति असल छु भनेर देखाउनको लागि गरिन्छ। हननिया त्यस्ता विश्वासीहरूमध्येमा एकजना त्यस्ता विश्वासी हुन् जसलाई चाहिँ यहाँ शैतानले चाहिँ मण्डलीमा समस्या ल्याउनका लागि चाहिँ कपटी बन्न लगायो, झुट बोल्न चाहिँ उत्प्रेरित गर्यो। बाइबलले बताउँछ यो झुटको पिता भनेको चाहिँ को हो? शैतान हो। यो संसारमा झुट भन्ने कुरा नै शैतानबाट सुरु भएको हो, हैन? त्यस कारण शैतान चाहिँ झुटको पिता हो। अनि हननिया र सफेराले जब त्यस्तो अपराध गरे, झुट बोले, कपटी गरे, त्यसपछि परमेश्वरले चाहिँ अनुशासन गर्नुभयो त मण्डलीबाट नै हटाइदिनु भयो। अनि त्यो चाहिँ कसरी हटाइदिनु भएको थियो? मृत्यु ल्याएर, उनीहरूको जीवनमा चाहिँ मृत्यु ल्याइदिनु भयो। त्यसपछि मण्डली त झन्झन बढ्न थाल्यो, वृद्धि हुँदै गयो, हैन? अनि जुन घटना त्यो मण्डलीमा भयो, यरूशलेमको मण्डलीमा, त्यो देखेर चाहिँ सबैजना डर भयो भनेछ। 5:11 हेर्नुहोस् त। अनि सारा मण्डली र यी कुराहरू सुन्ने सबैलाई ठुलो के भयो अरे मित्रहरू? डर भयो अरे। त्यसकारण यहाँ के थाहा पाउनुहोस् भने चाहिँ यो मण्डलीमा परमेश्वर कति पवित्र चाहनुहुन्छ, मण्डलीमा परमेश्वर कति पवित्र वातावरण चाहनुहुन्छ। एउटा मण्डली चर्च चाहिँ पापप्रति कति गम्भीर हुन आवश्यक छ, यहाँबाट त्यो चाहिँ सिक्नुपर्छ। अब चर्च चाहिँ त्यो पापप्रति चाहिँ एकदम गम्भीर भयो भने, हैन, र यहाँ पवित्र कुराहरूमा चाहिँ ऊ अडिग भयो भने, एकदम गम्भीर भयो भने चाहिँ त्यहाँ दुष्टहरू चाहिँ मण्डलीमा टिक्न सक्दैन, खराब विचार रच्नेहरू चाहिँ त्यहाँ छिर्नै सक्दैन, यहाँसम्म कि झुटा शिक्षाहरू समेत त्यहाँ घुस्न सक्दैन। 5:13 पद हेर्नुहोस् त। अनि बाँकी रहेका मानिसहरूमध्ये अरू कसैले पनि तिनीहरूसँग मिल्ने के गरेन, साहसै गरेन। ओहो, मण्डलीमा त के हुँदो रहेछ, परमेश्वर त एकदम गम्भीर हुँदो रहेछ, कुनै पाप हुन साथै परमेश्वरले त मण्डलीमा के गर्नु हुँदो रहेछ, अनुशासन गर्नु हुँदो रहेछ। ओहो, चर्च भनेर त के रहेछ, त्यहाँ पापको लागि त गम्भीर हुने ठाउँ रहेछ, खतरा रहेछ भनेर त्यो चर्चमा भएका विश्वासीहरूसँग चाहिँ कतिजना चाहिँ मिल्ने साहसै गरेन। किनभने उनीहरूको हृदयमा चाहिँ के थियो त, त्यो पवित्रता भन्ने कुरा थिएन। त्यस कारण मण्डलीमा जब पवित्रता कायम हुन्छ, यहाँ पापको विषयमा गम्भीर हुन्छ, तब त्यस्ता व्यक्तिहरू चाहिँ त्यहाँ टिक्न चाहिँ सक्दैन। त्यसपछि मण्डली झन् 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 वृद्धि हुँदै गयो, हैन? अनि मण्डली वृद्धि हुँदै गयो, भित्रबाटको समस्या परमेश्वरले समाधान गर्नुभयो, तर मण्डली बढेको बढेको छ, हैन? मण्डली ठुला ठुला हुँदै गएको छ, मान्छेहरू विश्वास गरेको गरेको हजारौँ मान्छेहरूले विश्वास गर्न थालेका छन्, आफ्नो मण्डली खचाखच भएको छ यरूशलेमको मण्डली। त्यसपछि फेरि समस्या चाहिँ बाहिरबाट आउँछ। बाहिरबाट आएपछि चाहिँ के हुन्छ भने चाहिँ ती प्रचारकहरूलाई, प्रेरितहरूलाई चाहिँ उनीहरूले समात्छन्, समातेर चाहिँ जेलखानामा हाल्छन्, अनि पिट्छन्, गोद्छन्, कोर्रा लगाउँछन्। 5:40 पद हेर्नुहोस् त। अनि तिनीहरूले उनको कुरा माने, अनि तिनीहरूले प्रेरितहरूलाई बोलाएर पिटेपछि उनीहरूलाई येशूको नाममा नबोल्नु भन्ने आज्ञा दिएर उनीहरूलाई चाहिँ छोडिदिए। अब मर्ने गरी पिटे, हैन? त्यसपछि चाहिँ उनीहरूलाई चाहिँ अब पिटेपछि चाहिँ यिनीहरूले के गर्छन् त, येशूको विषयमा चाहिँ यिनीहरूले चाहिँ प्रचार गर्दैन, यिनीहरूले अब यो थर्कमान भइसक्यो, डराइसक्यो, हैन? अब हामीले गोदेपछि, यो प्रेरितहरूलाई गोदेपछि रगत पछि नै बतायो, के अरे पारेपछि त, ड्याम ठोकेपछि त अब चाहिँ यिनीहरू चाहिँ रुँदै रुँदै जान्छन् होला, अनि यिनीहरूले चाहिँ प्रचार गर्न छोड्छन् होला भनेर तिनीहरूले सोचे। अनि त्यसपछि प्रेरितहरू बिचरा रगत पछि भएको छ त्यो कोर्राको चोटहरूले। अनि त्यसपछि उनीहरू चाहिँ अब के हुन्छ, रुँदै रुँदै गयो उनीहरू भने जस्तो। हेर्नुहोस् त, 5 अध्यायको 41 पदमा, हैन, उनीहरूले सोचे अब रुँदै रुँदै जान्छ प्रेरितहरू त, हामीले कुटेका छौँ, हैन, ठोकेका छौँ, अनि उहाँको नामको खातिर अपमान हुने योग्य ठहर्यौँ भनेर उनीहरू कसरी गए रे, झन् रमाउँदै रमाउँदै पो गइरहेका छन्, होइन? खुसी हुँदै पनि गएको छ, पिट्टै छ, रगत पच्चे भएर खुसी हुँदै गइरहेका छन्। हामी ख्रीष्टको निम्ति चाहिँ एउटा गवाई हुन सक्यौँ भनेर रमाउँदै रमाउँदै गए। र त्यसपछि चाहिँ 42 पद हेर्नुहोस् त, उनीहरूले प्रचार गर्न थाले, रोकेनन्। उनीहरूले सोचेको थिए हामीले पिटेर यिनीहरूलाई निकालिदिइसकेपछि चाहिँ येशूको विषयमा चाहिँ यिनीहरूले प्रचार गर्न छोड्छन् भन्ने सोचेका थिए। 42 पदमा हेर्नुहोस् त, तर उनीहरूले दिनहुँ मन्दिरमा घर घरमा शिक्षा दिन, येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने सुसमाचार प्रचार गर्न छोडेनन्, झनै प्रचार गरेर है। त्यस कारण हेर्नुहोस् त, जस्तो सुकै धम्की, जस्तो सुकै सतावट, दुःख कष्ट आए पनि त्यसको वास्तै नगरी बेवास्ता गरेर उनीहरूले चाहिँ सेवकाई गरिरहे, त्यहाँ प्रभुको काम गरिरहे गरिरहे गरिरहे। त्यसपछि प्रभु येशूले के गर्नुभयो भने चाहिँ विश्वास गर्नेहरू झन् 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 त्यो मण्डलीमा चाहिँ थप्नुभयो। कति हो कति हो। त्यस कारणले आज हामी परमेश्वरको सेवकाई गरिरहेको एकजना विश्वासी, एकातिर सेवकाई गरिरहेको, अर्कोतिर दुःख भोगिरहेको एकजना त्यस्तो विश्वासीलाई हेर्दैछौँ। उसको नाम चाहिँ स्टिफनस हो। यरूशलेमको चर्चमा परमेश्वरले चाहिँ दिनुभएको एकजना असल मान्छे, होइन, असल प्रभुका दास स्टिफनस हुन्। मण्डली चाहिँ त्यहाँ तीव्र रूपले बढ्यो। त्यति मात्र होइन कि त्यहाँ विश्वास गर्ने मात्र होइन कि प्रभुको सेवा गर्ने चेलाहरू समेत बढ्दै गयो, मण्डली खचाखच भयो। त्यसपछि फेरि समस्या आउन थाल्यो चर्चमा। त्यस कारण मण्डली छ नि, मण्डलीमा समस्या आउनु चाहिँ अस्वाभाविक चाहिँ होइन। मण्डली ठुलो भएपछि, चर्च ठुलो भएपछि चर्चमा समस्याहरू आइरहनु चाहिँ त्यो अस्वाभाविक होइन, आउँछ नि। तपाईँको कसैको ठुलो परिवार छ भने तपाईँको परिवारमा के छ त? ठुलो परिवार भएको कारणले एउटालाई चित्त बुझ्दैन, अर्कोलाई चित्त बुझ्दैन, अर्कोलाई चित्त बुझ्दैन, अन्त के हुन्छ त्यहाँ? समस्या आउँछ, होइन? अझ विशेष गरी चाहिँ एउटै बाबुआमाको धेरैवटा नाता नातिनी भयो भने चाहिँ के हुन्छ त? ए हजुरबाले मलाई चाहिँ के गर्यो, मलाई चाहिँ माया गर्यो, होइन? मेरो छोरालाई चाहिँ माया गर्यो, माया गरेन, अर्को होइन, अर्को भाइको छोरालाई चाहिँ माया गर्यो भन्ने के हुन्छ त्यहाँ सुरु हुन्छ। तर वास्तवमा त्यस्तो देखिन्छ कि समस्या आउन सक्छ एउटा ठुलो परिवार भएपछि। मण्डली पनि एउटा ठुलो परिवार हो, त्यहाँ बढ्दै गएको छ मण्डली, अनि त्यही भएर चाहिँ समस्या आउनु चाहिँ त्यो खासै नौलो कुरा चाहिँ होइन, समस्या आउँछ है त। त्यो मण्डली बढिरहेको छ। त्यसपछि धेरै मण्डली बढेपछि के हो भने चाहिँ त्यहाँ ठुलो मण्डली भएपछि चाहिँ त्यहाँ सबै कुरा मिलाउने काम चाहिँ समस्या आयो। त्यसलाई व्यवस्थापन भन्छ। व्यवस्थापनको काममा चाहिँ समस्या आयो है। व्यवस्थापन काम चाहिँ त्यति राम्रो भइरहेको थिएन। तपाईँ 6 अध्यायमा हुनुहुन्छ है, त्यो कुरा चाहिँ हामी 6 अध्यायमा अहिले हेर्नेछौँ। तर प्रभु येशूले त्यो जुन मण्डलीमा चाहिँ समस्या आएको थियो व्यवस्थापनमा, प्रभु येशूले यस्तोसँग त्यो प्रेरितहरूलाई चाहिँ प्रयोग गर्न थाल्नुभयो कि होइन, त्यो मण्डली त अद्भुत तरिकाले परिवर्तन हुन थाल्यो, अद्भुत तरिकाले त्यहाँ चाहिँ चेन्ज हुन थाल्यो र झन् झन् मण्डली ए बढेको छ बढेको छ। यो ठुलो एकदम यो ठुलो कुरा हो मण्डली बढ्नु भनेको, मुक्ति पाउनेको सङ्ख्या चाहिँ बढेको छ बढेको छ। अब त्यहाँ के हो भने चाहिँ यो यरूशलेमको चर्चमा चाहिँ दुईवटा समूहका मानिसहरू थिए। दुईवटा समूहका मानिसहरूले यो चर्च चाहिँ बनेको थियो। त्यहाँ चाहिँ एउटा चाहिँ हिब्रू 6 1 पद हेर्नुहोस् त। अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो। त्यहाँ दुईवटा समूह रहेछ त्यहाँ, एउटा चाहिँ हिब्रूहरू, अर्को चाहिँ ग्रिक यहुदीहरू। एउटा हिब्रू यहुदीहरू, अर्को चाहिँ ग्रिक यहुदीहरू। अनि हिब्रू यहुदीहरू जुन छ यहाँ उल्लेख भएको, यिनीहरूले चाहिँ हिब्रू भाषा बोल्थे अनि उनीहरूले चाहिँ हामीसँग भएको पुरानो नियमको बाइबल नै प्रयोग गर्थे हिब्रू यहुदीहरूले चाहिँ हो। तर ग्रिक यहुदीहरू पनि थिए। ग्रिक यहुदीहरूले चाहिँ ग्रिस भाषा बोल्थे अथवा ग्रिक भाषा बोल्थे। अनि यो चाहिँ कसरी भयो भने चाहिँ इजरायलमा धेरै पटक चाहिँ एकदम त्यहाँ लडाइँहरू भएको छ। अनि लडाइँहरू भएपछि चाहिँ यहुदीहरू संसारभरि छरपष्ट भएका छन् पुरानो नियमदेखि नै। अनि त्यो बेलामा चाहिँ कति यहुदीहरू चाहिँ यो ग्रिसको रीति, ग्रिसको संस्कृति, ग्रिसको रीतिरिवाजमा चाहिँ हुर्केका थिए होइन। अनि तिनीहरूले ग्रिकको भाषा नै बोल्थे अनि ग्रिकको त्यो रीतिरिवाजहरूलाई त पछ्याउँथे। अन्त उनीहरूले चाहिँ हिब्रूहरूले प्रयोग गर्ने बाइबलभन्दा अर्को बाइबल कुन प्रयोग गर्थे भने चाहिँ ग्रिक भाषामै अनुवाद भएको बाइबललाई प्रयोग गर्थे। हिब्रू यहुदीहरूले चाहिँ हिब्रू भाषामा लेखेको बाइबल प्रयोग गर्ने भए, तर यी ग्रिक यहुदीहरूले चाहिँ ग्रिक भाषामा अनुवाद भएको बाइबललाई चाहिँ प्रयोग गर्थे। अनि यसलाई चाहिँ सेप्टोजिन भनिन्छ। यो चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै एउटा चाहिँ भाषामा चाहिँ बाइबल अनुवाद भएको थियो, पुरानो नियम है। त्यो 70जना मान्छेहरूले चाहिँ मिलेर अनुवाद गरेको थिए। अनि त्यसमा थुप्रै त्रुटिहरू पनि छन् खासमा, त्यो चाहिँ अविश्वासीहरूले गरेका थिए त्यो बाइबल अनुवाद चाहिँ, त्यसलाई चाहिँ सेप्टोजिन भनिन्छ। त्यस कारणले हिब्रू यहुदीहरूले चाहिँ हिब्रू बाइबल प्रयोग गर्थे होइन, ग्रिक यहुदीहरूले चाहिँ ग्रिकमा अनुवाद भएको सेप्टोजिन बाइबललाई के गर्थे, प्रयोग गर्थे। अनि यो दुईटा समूह चर्चा हुँदाखेरि चाहिँ तिनीहरूको बिचमा चाहिँ तनाव सृजना भयो, समस्या सृजना भयो है। हिब्रूले चाहिँ ग्रिक यहुदीहरूको समूहलाई चाहिँ हेप्थे, बुझ्नु है। कहिले हाम्रो पनि यस्तो हुन्छ नि, त्यहाँ बाहुन बाउले त बाटोमा चाहिँ होइन अरू जातिलाई के भन्छ, अलि हेप्ने काम हुन्छ होइन। तामाङ बस्ती भएको ठाउँमा तामाङले चाहिँ अरूलाई के भन्छ, हेप्ने हुन्छ होइन। अनि हाम्रो राई बस्ती भएको ठाउँमा चाहिँ हाम्रो चर्चमा सबै राई नै राई हो होइन त, म मात्रै के हो, मलाई हेप्नु त भएको छैन। ओके, इन्ट्रेस्टिङ है त। तर त्यहाँ चाहिँ के भयो भने चाहिँ त्यस्तो भयो, हिब्रू यहुदीहरूले चाहिँ ग्रिक यहुदीहरूलाई चाहिँ के गर्नुभयो, त्यहाँ चाहिँ हेपेको जस्तो चाहिँ त्यहाँ चाहिँ बुझे तिनीहरूले। अनि यो समस्या चाहिँ वास्तवमा छ नि के बुझ्नुपर्छ भने यो हिब्रू यहुदीहरूले ग्रिक यहुदीहरूलाई हेप्ने समस्या छ नि जुन छ, यो चाहिँ मण्डली सुरु भएपछि भएको होइन, त्यो चाहिँ मण्डली सुरु हुनुभन्दा अगाडि नै यो समस्या थियो। तर मण्डलीमा पनि बिस्तारै के आयो त, त्यो समस्या चाहिँ छिर्न थाल्यो क्या, छिर्न थाल्यो, त्यहाँ पस्न थाल्यो। त्यस कारणले मण्डलीमा छ नि जब बाहिरबाट समस्या छिर्न थाल्छ नि तब त्यहाँ धेरै ठुलो समस्या हुन्छ, हामीले बुझ्नुपर्छ है। अनि समस्या भएपछि के हुन्छ त, तनाव त हुन्छ होइन, गाह्रो परिस्थिति पनि हुन्छ। अब यहाँ चाहिँ त्यस्तै भयो, मण्डली सुरु हुनुभन्दा अगाडिको समस्या थियो, मण्डली सुरु भयो, त्यसपछि के आयो त त्यही समस्या जुन हिब्रू यहुदीहरूले ग्रिक यहुदीहरूलाई हेप्ने समस्या चाहिँ के भयो, त्यहाँ चाहिँ पस्न थालेछ। त्यसपछि ग्रिक यहुदीहरूले चाहिँ गनगन गर्न थाल्यो, कसको विषयमा नि, हिब्रू यहुदीहरूको विषयमा है। किनभने ग्रिकहरूले चाहिँ आफ्नो विधवाहरूको, विधवा भनेको चाहिँ श्रीमान नभएको, छोराछोरी पनि नभएको, एक्लो टुरा भएको मान्छे हो विधवा भनेको। अनि त्यस्तो विधवाहरू त्यो मण्डलीमा रहेछ, ग्रिक यहुदीहरूको विधवाहरू। उनीहरूले के देखे भने चाहिँ ओहो, हिब्रू यहुदीहरूले चाहिँ उनीहरूको विधवालाई मात्र के गरेका छन्, वास्ता गरिरहेका छन्, तर हामी ग्रिक यहुदीहरूको विधवाहरूलाई चाहिँ के गरेका छैन, वास्ता गरेका छैन मण्डलीमा है, व्यवस्था गरिरहेको थियो। तर वास्तवमा यरूशलेमको चर्च त्यस्तो थिएन फेरि, त्यो चाहिँ हामीले सिक्नुपर्छ है। त्यहाँ मान्छेलाई भेदभाव गर्ने त्यस्तो खालको चर्च चाहिँ थिएन त्यो यरूशलेमको मण्डली, एकदम राम्रो मण्डली थियो। हामीले अस्ति पनि हेरेका थियौँ कि त्यो यरूशलेमको चर्च चाहिँ अद्भुत चर्च थियो। हेर्नुहोस् त 5 अध्यायको 32 पदमा सुरुमा, अब विश्वास गर्नेहरूको त्यो जमात एउटै मन र एउटै प्राणको थियो, होइन त? यरूशलेमको मण्डली कस्तो थियो? एउटै मनको थियो। कसैले पनि आफूसँग भएको कुनै पनि सम्पत्ति यो मेरो हो भन्दैन थियो, तर तिनीहरू सबैका थोकहरू साझा थिए। 34 पद। अनि तिनीहरूको बिचमा के पर्ने भनेको छ मित्रहरू? 5:34 पदमा, के अरे 4:34 पदमा, माफ गर्नुहोस्, 4:34 पदमा तिनीहरूको बिचमा खाँचोमा पर्ने कोही पनि थिएन रे। कुन मण्डलीमा हो? यरूशलेमको मण्डलीमा। भनेपछि त्यहाँ खाँचोमा पनि कोही पनि थिएन। त फेरि 6 अध्यायमा आएर चाहिँ त्यो ग्रिक यहुदीहरूले चाहिँ किन गणना गरे त? हाम्रो विधवाहरूलाई चाहिँ के गरेनन् त्यो मण्डलीले? हिब्रू यहुदीहरूले चाहिँ वास्तै गरेन, व्यवस्था गर्यो, हामीलाई कुनै वास्तै गरेन भनेर किन गणना गर्न सुरु गरे? त्यो मण्डली कस्तो राम्रो मण्डली थियो, बाँडचुँड गर्थे, आफूसँग भएको सम्पत्तिहरू बेचेर चाहिँ खाँचो पर्नेहरूलाई दिन्थे, कसैलाई पनि खाँचोमा पर्ने थिएन भनेको छ बाइबलले, होइन त? उनीहरू चाहिँ त्यति मात्र होइन कि हिब्रू यहुदीहरूले चाहिँ पुरानो नियम पनि जान्दथे। यो पनि तपाईँहरूले सिक्नुहोस् कि पुरानो नियममा चाहिँ विधवाहरूलाई हेर्ने कुरा चाहिँ एकदम त्यो टुरा र विधवाहरूलाई हेर्ने कुरा चाहिँ एकदम धर्मको रूपमा चाहिँ लिन्थ्यो, एकदम धार्मिक कामको रूपमा चाहिँ लिन्थ्यो। अनि पुरानो नियममा चाहिँ त्यो काम चाहिँ यहुदीहरूको बिचमा चाहिँ एकदम हुन्थ्यो कि विधवाहरूलाई र टुराहरूलाई चाहिँ के गर्ने, एकदम वास्ता गर्ने काम चाहिँ हुन्थ्यो। जस्तो यर्मियाको पुस्तक 7 अध्यायमा जानुहोस् त, त्यो कुरा पहिल्यै यहुदीहरूलाई सिकाउनु भएको थियो परमेश्वरले। यर्मिया।
यर्मिया 7 अध्यायको 6 पद, त्यो पहिले सिकाउनु भएको थियो कि हिब्रूहरूलाई है। यहाँ बताएको छ, यदि तिमीहरूले परदेशी, टुराटुरी र विधवाहरूलाई थिचोमिचो गर्यौ भने, यस ठाउँमा निर्दोष रगत बगाएनौ भने र आफ्नै खराबीका निम्ति अन्य देवताहरूको पछि हिँडेनौ भने म तिमीहरूलाई यस ठाउँमा बस्न दिनेछु। हेर्नुहोस् त, त्यहाँ के सिकाएको थियो भने यदि तिमीहरूले विधवाहरूलाई टुराटुरालाई हेरेनौ भने तिमीले आशिष पाउने छैनौ। तर टुरा र विधवाहरूलाई चाहिँ हेऱ्यौ भने तिमीहरूले के पाउँछौ? आशिष पाउँछौ। एकदम ठुलो यो कुरा सिकाउनु भएको थियो परमेश्वरले। यहुदीहरू त्यो जान्दथे, किन पुरानो नियम प्रयोग गर्थ्यो नि त हिब्रू यहुदीहरू, होइन? त्यसपछि नयाँ नियममा पनि हेर्नुहोस् त, याकुबको पुस्तक 1 अध्यायमा, याकुब 1 अध्यायको 27 पद हेर्नुहोस् त, 27 पद, परमेश्वर र पिताको सामु चोखो र शुद्ध धर्म यही हो, टुहुरा र विधवाहरूलाई उनीहरूको दुःखमा के गर्नु? हेर्नु र आफूलाई संसारबाट के गर्नु? निष्कलङ्क राख्नु। त्यस कारण नयाँ नियममा मण्डलीमा पनि त्यो कुरा परमेश्वरले सिकाउनु भयो कि टुरा र विधवालाई हेर्ने जुन काम छ त्यो चाहिँ पवित्र काम हो, त्यो चाहिँ धर्मी काम हो। त्यस कारण मण्डलीमा चाहिँ यस्तो अभ्यास चाहिँ हुनुपर्छ। यरूशलेमको मण्डलीमा त्यही भएको थियो, त्यहाँ चाहिँ सहायता वास्तवमा भइरहेको थियो, होइन? केही न केही अलिक घटी कमी त भएको होला, तर सहायता चाहिँ के भएको थियो? भइरहेको थियो। तर त्यो ग्रिक यहुदीले हेर्दाखेरि चाहिँ के भयो भने चाहिँ ओहो, उनीहरूले हेर्दाखेरि हामीलाई चाहिँ हिब्रूहरूले चाहिँ उनीहरूको विधवालाई मात्र तिनीहरूले ध्यान दिइरहेका छन्, हिब्रू यहुदीको विधवालाई मात्र ध्यान दिइरहेका छन्। पहिले जस्तो व्यवहार गर्थ्यो हामीलाई मण्डली छिरेपछि अहिले पनि हामीलाई त्यस्तै व्यवहार गरिरहेको छ भनेर सोच्थे ग्रिक यहुदीहरूले। त्यो चाहिँ उनीहरूको के थियो? एउटा विशेष त्यो चाहिँ मूल्याङ्कन मात्र थियो। अनि त्यसपछि चाहिँ त्यस्तो गनगन सुरु भयो र त्यो गनगन चाहिँ प्रेरितहरूको कानमा पुग्यो। त्यो गनगन, त्यो समस्या हो मण्डलीमा। अनि त्यसपछि हेर्नुहोस् त, मण्डलीमा समस्या आउँछ। अनि किन मण्डलीमा यस्तो समस्या आउँछ भने चाहिँ हामीलाई सिकाउनको लागि, किन हामी मानिस पापी हौँ, मण्डलीमा भएका सबै मान्छेहरू पापी छन्, अनि हामी चाहिँ मानिस हौँ, परमेश्वर होइनौँ। मान्छेहरूले चाहिँ गल्ती गर्न सक्छ, उनीहरूले सधैँ ठिक गर्छ भन्ने छैन मण्डलीमा पनि हो। त्यो कुरा चाहिँ सिकाउनको लागि चाहिँ परमेश्वरले चाहिँ यो समस्या ल्याउन दिनुभएको पनि हुनसक्छ, होइन त? त्यो समस्या आउँछ। अब हेर्नुहोस् त, अब यहाँ समस्या आयो। प्रेरितको पुस्तक 6 अध्यायमा 1 पद, अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूले के गरे मित्रहरू? गणगण सुरु गरे, किनभने दिन दिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरेको थिएन। अब त्यो विधवाहरूलाई, त्यो मण्डलीमा भएको विधवाहरूलाई हेर्ने काम चाहिँ त्यो एकदम ठुलो काम थियो र एकदम गाह्रो काम पनि थियो प्रेरितको लागि। त्यो एकदम कठिन थियो प्रेरितको लागि, होइन? किन कठिन थियो भने चाहिँ प्रेरितहरू भनेको चाहिँ परमेश्वरको एउटा वचन र होइन सिकाउने, विशेष सिकाउने, मानिसहरूलाई चाहिँ डोर्याउने, होइन, बगाललाई सुरक्षा दिने, प्रार्थना गर्ने मान्छेहरू थिए। अनि त्यहाँ समस्या चाहिँ भयो होला सायद, हो। अनि अब सबै काम तिनीहरूले गर्यो भने के हुन्छ? समस्या हुन्छ। जस्तो कि अब मण्डलीको पास्टर पनि त्यस्तै हो क्या। मण्डलीको पास्टरले चाहिँ बिहान आएर यहाँ बढाल्न पर्ने, होइन, सबै कुरा गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने, फेरि बिरामीलाई पनि भेट्न जान पर्ने, होइन, सबै कुरा घर खाना पनि पकाउनु पर्ने, होइन, मण्डलीमा खाना पनि पकाउनु पर्ने, सबै काम गर्दै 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 थाल्यो भने के हुन्छ? सबै यस्तो काम गर्यो भने उसलाई चाहिँ बाइबल पढ्ने र प्रार्थना गर्ने समय कति होला? दिनभरि नै काम गरेको छ, राति पनि काम गरेको छ, काम गरेको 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 छ, होइन? अनि बाइबल चाहिँ कतिखेर पढ्ने, प्रार्थना चाहिँ कतिखेर गर्ने? तपाईँहरूमध्ये कतिको जीवन त्यस्तै छ नि, होइन र? तपाईँहरू चाहिँ काम भन्नुहुन्छ, काम भन्नुहुन्छ, काम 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 गरे गरेछ गरे गरेछ, अनि यो पनि भ्याएको छ, त्यो पनि भ्याएको छ, तर बाइबल र प्रार्थना चाहिँ के छ? भ्याएको छैन, होइन? प्रेरितहरूलाई कठिन थियो। त्यस कारण हेर्नुहोस् त, अब शैतानले पनि त्यही चाहन्थ्यो कि वास्तवमा फेरि यो प्रेरितहरूलाई चाहिँ यो बाइबल पढ्न र प्रार्थना गर्न मैले रोकेँ भने म के हुन्छु? सबभन्दा सफल हुन्छ। शैतान सबभन्दा सफल त्यही हुन्छ, बाइबल पढ्न र प्रार्थना गर्न रोक्न सक्यो भने, है। त्यस कारणले वचन प्रचार गर्नेहरूलाई, बाइबल सिकाउने मान्छेहरूलाई चाहिँ लखट्यो भने, हटाइयो भने चाहिँ शैतानलाई एकदम सजिलो हुन्छ, उसको एकदम विजय हुन्छ, उसको सफल हुन्छ। शैतान त्यही चाहन्छ।
कि राम्रो प्रचारकहरूलाई चाहिँ के गर्ने, मण्डलीबाट हटाउने। त्यो हटाएपछि बास उस के भयो, सफल भयो नि शैतान, होइन? शैतानले चाहने त्यो। तर प्रेतहरू चाहिँ के भयो भने चाहिँ त्यति समयमा चाहिँ आत्माले एकदम भरपुर भए, पवित्र आत्माले यस्तो चलाए तिनीहरू यति भरपुर भए कि उनीहरूले चाहिँ एउटा बुद्धि प्राप्त गरेर असल निर्णय, अब निर्णय होइन, असल निर्णय गरे। 6:2 पद हेर्नुहोस् त, उनीहरूको असल निर्णय चाहिँ यहाँ पाउँछौँ। तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, एउटा ठुलो मिटिङ राखेका छन्, मिटिङ गरे, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति के छैन, उचित छैन। सबैलाई बोलाएर चाहिँ बैठक बसाले र के भन्यो भने चाहिँ यो खुवाउने र पियाउने काम चाहिँ यो चाहिँ हाम्रो काम यो गर्नु उचित छैन। यसको माने के होइन भने चाहिँ ए त्यो खुवाउने र पियाउने काम चाहिँ सानो काम भनेको चाहिँ होइन, फेरि बुझ्नुपर्छ यहाँनिर है त, त्यो खराब काम पनि भनेको होइन हो। यो खुवाउने र पियाउने भन्ने जुन शब्द छ यो चाहिँ ग्रिकमा चाहिँ यो टेबल भन्ने अर्थ लाग्दो रहेछ, टेबल। अनि प्रभु येशू ख्रीष्टको पालामा के हुन्थ्यो भने चाहिँ जब टेबल हुने साथै टेबलमा त के गर्न्थे, भात खान्थेन त्यो बेला, टेबलमा चाहिँ पैसा गन्थे है त, त्यो पैसा साट्ने काम हुन्थ्यो। अनि त्यहाँ चाहिँ विभिन्न समस्या हुन्थ्यो पैसा कुरा मिलाउने बेला होइन, धेरै समस्याहरू हुन्थ्यो। अनि त्यहाँ चाहिँ मिलाउनु पर्थ्यो, अनि त्यहाँ चाहिँ गनगन पनि हुन्थ्यो त्यो कुरामा क्या। अनि यहाँ चाहिँ त्यही भएको छ कि खुवाउने र पियाउने कुरामा चाहिँ के भएको छ त्यहाँ? त्यहाँ चाहिँ गनगन सुरु भएको छ। अब प्रेतहरूले सबै कुरा बुझिसके, यहाँनिर सबै कुरा बुझिसके। उनीहरूले भन्छन् परमेश्वरको वचन छोड्नु हामीले मिल्दैन, खुवाउने र पियाउने काम पनि गर्नुपर्छ, तर त्यो काम हाम्रो होइन, हामीले चाहिँ परमेश्वरको वचन प्रचार गर्न चाहिँ छोड्नु मिल्दैन भनेर प्रेरितहरूले भन्छन्। यसको माने चाहिँ विधवाको व्यवस्था गर्नु भनेको होइन, विधवाको वास्तै गर्न खोजेको चाहिँ व्यवस्था गर्न खोजेको चाहिँ होइन, उनीहरूको हेरचाह गर्न चाहिँ प्रेरितहरू एकदम चाहन्थे, त्यो एकदम चाहन्थे। उनीहरूसँग समस्या थियो कि उनीहरू चाहिँ वचनमा एकदम मिहिनेत गर्नु पर्थ्यो, प्रार्थनामा एकदम मिहिनेत गर्नु पर्थ्यो। त्यसपछि उनीहरूले एउटा उपाय रचे है त, त्यो उपाय रचे अनि परमेश्वरले उनीहरूलाई बुद्धि दिनुभयो, एउटा उत्तम उपाय चाहिँ अब परमेश्वरले त्यहाँ दिनुहुन्छ। हेर्नुहोस् त 3 पदमा, यसकारण दाजुभाइहरू हो, विधवाहरूलाई हेर्ने खुवाउने कामको लागि, यसकारण दाजुभाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरेका 7 जना मानिसहरूलाई खोज, जसलाई हामीले यस कामका निम्ति काममाथि चाहिँ नियुक्त गर्न सकौँ। 4 पदमा, तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा के गरौँ, निरन्तर लागिरहौँ, होइन त। प्रेरितहरूले भने दुईवटा कुरा हामी एकदम लाग्नुपर्छ, त्यो चाहिँ के हो भने प्रार्थना र परमेश्वरको वचनमा चाहिँ हामी लागिरहनुपर्छ निरन्तर, त्यो छोड्नै हुँदैन, त्यो हामी छोड्दै छोड्दैनौँ, त्यसलाई चाहिँ निरन्तरता दिन्छौँ भनेर चाहिँ प्रेरितहरूले भने। अब प्रेरितहरूले के गरेनन् यहाँनिर? प्रेरितहरूले के गरेनन् भने चाहिँ कहिले पनि परमेश्वरको वचन प्रचार गर्न छोडेनन् र उनीहरूले कहिले पनि प्रार्थना गर्न पनि छोडेनन्, जस्तो सुकै समस्या आए पनि त्यो चाहिँ छोड्दै छोडेनन्। तर आजकल चर्चहरूमा त्यही त भइरहेछ, तपाईँलाई थाहा छ होइन? ए अब देशमा समस्या आइसक्यो, क्रिस्चियनहरूलाई हेप्ने भयो, अब हेप्ने भयो, चर्चलाई हेप्ने भयो, अब त्यस कारण हामी पनि राजनीतिमा लाग्नुपर्छ, राजनीतिमा लाग्यो भने राजनीतिले हामीलाई के गर्छ, अब हामी पनि ठुलो पोस्टमा पुगेपछि हामीलाई के हुन्छ होइन, समस्याको समाधान हुन्छ भन्ने मण्डलीहरू चाहिँ आज चाहिँ कहाँ लाग्न थालेका छन् त? राजनीतिमा चाहिँ लागेका छन्। हामीले परिवर्तन ल्याउनुपर्छ, राजनीति गर्नुपर्छ भनेर चाहिँ मण्डलीमा चाहिँ के भएको छ, राजनीति सुरु भएको छ। अनि यहाँ पनि त होइन, एउटा के पार्टी थियो क्रिस्चियनहरूको, के अरे दाइ अस्ति के अरे के पार्टी थियो नि क्रिस्चियनहरूको? मसिया पार्टी रे ल, पार्टी नै मसिया पार्टी रे ल भने त, बाफ्रे हेर्नु न कस्तो अचम्म। अब रोमी त्यो प्रेतहरू चाहिँ रोमको सरकार, योभन्दा कडा सरकारमा थियो त्यो बेला। रोम भनेको यस्तो थियो कि क्रिस्चियनहरूलाई त जिउँदै जलाइदिने, आराले चट्टै गाडिदिने, बाघको खोरमा स्वाट्टै हालिदिने सिंहको खोरमा क्रिस्चियनहरूलाई। रोम सरकार भनेको त्यस्तो कडा सरकार हो। अनि त्यस्तो कडा सरकार अगाडि प्रेरितहरूले के गरेका छन् त, ल त अब हामी समस्यालाई समाधान गर्नुपर्छ भन्दै रोमको राजनीति लागेका छन् त? छैन नि। उनीहरूले त के गरेका छन् त, हामीले प्रार्थना गर्न के गर्नुहुन्न, छोड्नुहुन्न, र बाइबल प्रचार गर्न के गर्नुहुन्न, छोड्नुहुन्न। हामीले परमेश्वरमाथि के गर्नुपर्छ, भरोसा गर्नुपर्छ। यो राजनीति गर्नु चाहिँ ठिक छैन है त। उनीहरूले कहिले पनि त्यो सोचेनन् क्या, हामीले राजनीति गर्नुपर्छ, परिवर्तन हामी मान्छे ल्याउन सक्छौँ भनेर कहिले पनि सोचेनन्। उनीहरू चाहिँ परमेश्वरले भन्नुभएको कुरामा चाहिँ लागिरहे, मान्छेले भनेको कुरामा होइन, तर परमेश्वरले भनेको कुरामा उनीहरू प्रार्थना र बाइबल पढ्नमा चाहिँ लागेको छ, लागेको छ। उनीहरूले सोचे हामी चाहिँ अरू केही पनि होइन, प्रेरित र काम चाहिँ हामी चाहिँ निरन्तर वचनमा र प्रार्थनामा लाग्नुपर्छ। त्यसपछि उनीहरूले सातजना विश्वासीहरूबाट चाहिँ एकदम आत्माले भरेका 7जना मानिसहरूलाई चाहिँ त्यहाँ चाहिँ हामीले उठाउँ या लिएर आउँ बिचमा भनेर प्रस्ताव राखे। अनि त्यो 7जना मान्छेहरूलाई चाहिँ यो कामको लागि हामीले के गरौँ त, छुट्याएर जिम्मा दिउँ भनेर उनीहरूले छलफल गरे। र यो कुरामा मण्डली फेरि एकदम खुसी भयो, राम्रो बुद्धि आयो होइन, सबैजना खुसी भए, आनन्दित भए त्यो अगुवाहरूले गरेको त्यो असल निर्णयमा, प्रेरितले गरेको निर्णयमा। अनि सबैजना खुसी भएपछि ओहो ल त है, त्यो प्रस्तावलाई खुसी साथ स्वीकार गरे। तर यहाँबाट हामी चाहिँ सिक्नुपर्छ कि मण्डलीमा अगुवाहरू जो हुनुहुन्छ, पवित्र आत्माले भरेका आत्मिक अगुवाहरू, उनीहरूले गरेको निर्णयहरूमा हामीले सहमति जनाउने हो, खुसी हुने हो मण्डली। त्यसपछि आशिषै आशिष हुने है त, विद्रोह हुने होइन। अब यरूशलेमको मण्डलीमा त विद्रोह भयो के हुन्थ्यो, त्यो भत्ताभुङ हुन्थेन। समस्या त आइसकेको छ कसको बिचमा, क्रिस्चियन क्रिस्चियनकै बिचमा होइन त। यरूशलेमको चर्चमा भएको विश्वासी यहुदी के अरे यहुदी ग्रिक यहुदीहरू र हिब्रू यहुदीहरूको बिचमा नै समस्या आइसकेको छ। अनि त्यसपछि उनीहरूले भने 7जना मान्छेलाई हामी छानौँ, तर उनीहरूको योग्यता राखौँ, 1 2 3 गरेर चाहिँ योग्यता भएको मान्छेलाई छानौँ भने। अनि योग्यता के थियो भने चाहिँ उनीहरूको चाहिँ त्यो मान्छे चाहिँ विश्वासी हुनुपर्छ। मण्डलीमा त्यो काम, विधवालाई हेर्ने कामको लागि, त्यहाँको व्यवस्थापन गर्ने कामको लागि चाहिँ त्यो चाहिँ विश्वासी हुनुपर्छ, मुक्ति पाएको हुनुपर्छ भन्ने तिनीहरूको योग्यता छाने। मण्डली काम चाहिँ गर्न लागि विश्वासी हुनुपर्छ। अविश्वासीले मण्डलीको काम चाहिँ गर्न हुँदैन। मुक्ति पाएको व्यक्तिले गर्ने हो मण्डली काम। कस्तो अद्भुत कुरा छ। त्यसो मण्डली काम विश्वासीहरूले गर्नुपर्छ। उनीहरूले त्यही रोजे, यो व्यवस्थापन कामको लागि चाहिँ जुन मान्छे हामी 7जना छान्छौँ ती 7जना चाहिँ विश्वासी हुनुपर्छ पहिलो। त्यसपछि हेर्नु त 3 पदमा, यसकारण दाजुहरू हो आफ्नो बिचमा अर्को चाहिँ के भनेको छ, नाम चलेका भनेको छ। अर्को चाहिँ नाम पनि चलेको व्यक्ति हुनु पऱ्यो त्यहाँ। नाम चलेको भनेको चाहिँ गवाई राम्रो भएको, इमान्दार भनेर सबैले चिनेको त्यस्तो मान्छे हुनु पऱ्यो है त। त्यस्तो व्यक्तिलाई चाहिँ छान्ने भनेर उनीहरूले चाहिँ योग्यता पनि छुट्याए। अर्को चाहिँ फेरि भनेको छ हेर्नुहोस् त, त्यसपछि पवित्र आत्मा र बुद्धिले भरिएका भनेको छ हेर्नुहोस् त। तेस्रो योग्यता चाहिँ के रहेछ, पवित्र आत्मा र बुद्धिले भरिएका हुनुपर्छ। परमेश्वरको काम गर्नको लागि चाहिँ त्यो मान्छे चाहिँ पवित्र आत्मा र बुद्धिले भरेको मान्छे हुनुपर्छ, नत्र समस्या आउँछ। देख्नुभयो, पवित्र आत्माले भरेको कुरालाई परमेश्वरले कति जोड दिनुभएको छ। प्रेरितहरूले कति जोड दिन्थे, पवित्र आत्माले भरिनुपर्छ, पवित्र आत्माले भरिनुपर्छ, पवित्र आत्माले भरेको मान्छे चाहिन्छ भनेको छ। ए ऊ चाहिँ ठुला ठुला बाइबल बोक्ने, बाइबल कलेज पढ्ने होइन, तालिमहरू लिने, डिग्री पास गर्ने त्यस्तो चाहिन्छ भनेको होइन परमेश्वरले। नपढेको भए पनि हुन्छ, तर ऊ केले भरिनुपर्छ, पवित्र आत्माले भरेको हुनुपर्छ। किनभने त्यहाँ परमेश्वरको बुद्धि चाहिन्छ, बुद्धि चाहिएको छ। त्यस कारणले पवित्र आत्माले भरेकै हुनुपर्छ। यस्तो 7जना दिनुहोस् प्रभु भन्नुभयो त्यो मण्डलीले, यस्तो व्यक्ति दिनुहोस् र हामी काम गर्न सकौँ। उनीहरू जान्दथे कि परमेश्वरको काम चाहिँ पवित्र आत्माले नभरेका मानिसहरूले चाहिँ गर्न सक्दैन। यो सत्य कुरा हो। प्रभुको सेवकाई भन्ने कुरा चाहिँ पवित्र आत्माले नभरेका मान्छेले सेवकाई गर्न सक्दैन। केही समयको लागि गर्छ, त्यसपछि छोड्छ। त्यस कारण परमेश्वरको काम गर्नको लागि तपाईँहरू पनि यहाँ बडालीदेखि लिएर सबै कुरा काम गर्नको लागि चाहिँ पवित्र आत्माले भरेको छ भने चाहिँ तपाईँले काम चाहिँ एकदम इमान्दारी साथ गर्न सक्नुहुन्छ। तर पवित्र आत्माले भरेको छैन भने मण्डली काम चाहिँ इमान्दारी साथ गर्न सकिँदैन। त्यही भएर मण्डली काम चाहिँ यो एकदम सत्य हो, पवित्र आत्माले नभरेको मान्छेले मण्डली काम गर्नै सक्दैन, गनगन गर्छ होइन, समस्याहरू देख्छ उसले। अनि त्यो कुरा चाहिँ यो प्रेरितहरूलाई मात्र थाहा थिएन कि, त्यो चाहिँ मण्डलीलाई पनि थाहा थियो। फेरि त्यो मण्डलीलाई थाहा हुनुपर्छ यस्तो कुरा चाहिँ।
पवित्र आत्माले भरेका मान्छेले मात्रै परमेश्वरको काम गर्न सक्छ भन्ने कुरा चाहिँ मण्डलीलाई पनि थाहा हुनुपर्छ, सबै विश्वासीलाई थाहा हुनुपर्छ तपाईँहरूलाई। त्यसपछि के भयो थाहा छ? सबैलाई थाहा भएपछि ल त भनेर ड्याङ्की ड्याङ भोट हाले, मत हाले, अनि चुन्ने काम गरे। कसले? त्यो मण्डलीले चुन्ने काम गरे। यो पनि सिक्नुहोस्। प्रेरितहरूले चुनेनन्, उनीहरूले त प्रस्ताव मात्र राखेका थिए, बैठक मात्र बसाएका थिए, उनीहरूले त त्यस्तो योग्यता भएको मान्छे चाहिन्छ मात्र भनेका थिए। तर त्यो 7 जना पवित्र आत्माले भरेका मान्छेहरूलाई चुन्ने काम चाहिँ यरूशलेमको मण्डली आफैले गर्यो। पुरै जमातले मण्डलीले चुन्दैछ। त्यो मण्डलीमा सधैँ त्यही हुनुपर्छ मित्रहरू, कि मण्डलीको अगुवा चुन्ने काम, मण्डलीमा कामदार चुन्ने काम चाहिँ विशेष पास्टर अगुवाहरू डिकनको लागि चाहिँ मण्डलीले चुन्नुपर्छ, मण्डलीले नै सहमत जनाउनुपर्छ, होइन? तर आजकल भनेपछि त्यस्तो छैन, फेरि मण्डलीहरूमा त्यस्तो छैन। समस्या थुप्रै देख्छ हामी मण्डलीमा, हेर्नुहोस् है, त्यस्तो छैन मण्डलीहरूमा। मण्डलीहरूमा के छ भने बुवा पास्टर भयो, छोरा पनि पास्टर हुनुपर्छ, त्यही भइरहेछ। अरूलाई केही ध्यान दिएको छैन त्यो मण्डलीहरूमा, होइन? बाउ अगुवा छ, छोरा पनि अगुवा हुनुपर्छ। सेवकाईमा सबै आफ्नो नाता नातिनी, भतिज, काका, काकाको छोरी, भान्जा भान्जी, फुपूको छोरा, सबै त्यो मात्र लगाएर छन् राजनीति जस्तै। कसले छान्छ त्यो चाहिँ? आजकलको मण्डलीको त्यो पास्टर अगुवाले छान्छ, छलफल हुँदैन। त्यही भएर तपाईँ कुनै मण्डलीमा यसो विचार गर्नु त, किन त्यहाँ उसको आफन्तै आफन्त मात्रै सेवकाईमा छन् त? किनभने चाहिँ उनीहरूले जमातलाई निर्णय गर्न दिएको छैन, होइन? केही समय अगाडि एउटा मण्डलीमा एउटा झन्डै ठुलो समस्या भएछ। त्यसो गर्दाखेरि मण्डलीलाई थाहै छैन, आफ्नो छोरालाई चाहिँ के गर्नु दिएछ, त्यो चाहिँ प्रचार गर्न दिनुभएछ। त्यसपछि प्रश्न उठ्यो, कसलाई सोधेर गरे यो? ठिक हो नि त्यो एकदम, किन मण्डलीले गर्नुपर्छ नि त निर्णय त। कम्तीमा पनि कमिटी मिटिङ छ मण्डलीमा हुन्छ, त्यो कमिटी मिटिङले कम्तीमा पनि के गर्नुपर्छ, त्यो निर्णय गर्नुपर्छ। त्यसै अगुवा पास्टर चुन्ने काम चाहिँ एउटा अगुवाले गर्ने काम होइन, त्यो होइन, त्यो चाहिँ मण्डलीले गर्ने काम हो। त्यस्तै प्रस्ताव गर्न सकिन्छ, फलाना व्यक्तिलाई हामी सेवा काम लगाउने कि नलगाउने प्रस्ताव गर्न सकिन्छ, यस्तो व्यक्ति चाहिन्छ भनेर हामीले प्रस्ताव गर्न सकिन्छ। त्यसपछि मण्डलीमा सुनाउनुपर्छ, यो व्यक्तिलाई चाहिँ हामीले सेवा काममा लाउँदाखेरि ठिक छ कि छैन भनेर, विशेष गरी पास्टर अगुवा र डिकनको लागि है त। त्यस कारण त्यसो गऱ्यो भने चाहिँ त्यो बाइबलले होइन, अगुवाले मात्रै निर्णय गरेर ड्याङ के ड्याङ सबै गऱ्यो भने चाहिँ त्यो चाहिँ बाइबल निर्णय होइन है त, त्यो बाइबलले होइन। त्यो सिक्नुहोस् तपाईँहरूले। त्यस कारण अब जहाँ जुन 7 जनालाई चुन्यो नि, हो यिनीहरूलाई नै डिकन भनिन्छ। डिकन भनेको नि यही हो। यहाँ चाहिँ के भनेको छ भने उनीहरू चाहिँ सेवामा निरन्तर सिकेर सेवाका लागि चाहिँ चुन्ने भनेको छ होइन त, होइन त, सेवाका लागि, सेवा गर्नलाई। त्यस कारण यो सेवा भन्ने जुन शब्द छ त्यो चाहिँ ग्रिकको चाहिँ डिकानस भन्ने शब्द हो। त्यसको माने नै के हो? डिकन भन्ने शब्द हो। डिकानसबाट आएर डिकन भनेको मण्डलीमा। अनि यो चाहिँ संसारकै इतिहासमा मण्डलीमा पहिलोपटक मण्डलीमा चाहिँ डिकन बनाउने काम भएको घटना हो। हुन त यहाँ डिकन भन्ने शब्द त छैन, तर डिकनको शब्दको अर्थ नै के भन्छ, सेवा गर्ने, काम गर्ने, मण्डलीमा भएको सबै व्यवस्थापनको काम गर्ने, त्यसलाई के भनिन्छ? डिकन भनिन्छ। उसले त्यहाँ भेटीहरू गर्ने, भेटी सङ्कलन गरेर ब्याङ्कमा लगेर राख्ने, त्यसपछि चाहिँ यहाँको होइन मर्मत कामहरू के छ, बिग्रेको छ, सबै कुरा हेर्ने, सबै कुरा गर्ने, त्यस्तो खालको व्यक्ति चाहिँ के हो? त्यो चाहिँ डिकन हो। अनि यहाँ चाहिँ 7 जना मान्छेलाई चाहिँ के गरेका छन्? डिकन कामको लागि चाहिँ चुनेका छन्। अब मण्डली फेरि समस्या समाधान भयो, बुझ्नु, समस्या भयो। अब त्यहाँ विधवाहरू चाहिँ ग्रिक यहुदीहरूले चाहिँ गणगण गर्न पाए पाएनन्, समस्या के भयो? समाधान भयो है त। अब 7 जना मध्येमा चाहिँ सबभन्दा पहिलो नाम चाहिँ कसको छ भन्ने कुरा चाहिँ अब यहाँ हेरौँ। 5 पद हेर्नुहोस् त। ती 7 जना डिकनहरू चुन्ने क्रममा सबभन्दा पहिलो नाम चाहिँ यो कसको छ? म पढ्छु है त। अनि यस कुराले सारा जमातलाई भनेको मण्डलीलाई खुसी पार्यो। अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपुर भएका मानिस के भनेको छ? स्टिफनस। अरू 6 जना। सबभन्दा पहिलो नाम चाहिँ कसको छ? स्टिफनसको छ है त। स्टिफनसलाई चाहिँ उनीहरूले पहिलो नाममा चाहिँ राखेका छन्, किनभने हामी स्टिफनसको विषयमा अब विस्तार अध्ययन गर्दैछौँ। अब पवित्र आत्माले के भनेको छ मित्रहरू यहाँ 5 पद हेर्नुहोस् त। अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरिएका के भनेको छ मानिस स्टिफनसलाई होइन त, पवित्र आत्माले भरपुर भएको भनेको छ। यो भनेको के हो? पवित्र आत्माले भरपुर भनेको माने के हो होइन? कि मण्डलीमा ढङ्ग लड्नु ढल्नु होइन, हाल बाला साल गरेर उफ्रिनु, उत्तेजित हुनु, हाँस्नु, होइन, खोक्नु, होइन, टच फायर भन्ने बङ्गलाङ्ग लड्नु, पछारिनु, अन्य भाषा बोल्नु, त्यो होइन। यसको माने चाहिँ राम्रोसँग बुझ्नुपर्छ। पवित्र आत्माको भरपुर भनेको माने चाहिँ के हो, त्यो चाहिँ तपाईँहरूले सुन्नुहोस् राम्रोसँग। त्यो भनेको चाहिँ के भने चाहिँ पवित्र आत्माको नियन्त्रणमा चाहिँ एउटा व्यक्ति रहनु, अथवा त्यो व्यक्ति जो व्यक्ति छ त्यसलाई पवित्र आत्माले पुरै नियन्त्रण गर्नु हो। त्यसलाई पवित्र आत्माले भरिनु भन्छ। पवित्र आत्माले चाहिँ नियन्त्रण गरेको हुन्छ। त्यसो भनेपछि उसले आफ्नो इच्छा केही पनि गर्दैन। त्यो मान्छेले, त्यो व्यक्तिले परमेश्वरको इच्छा गर्छ, परमेश्वरको योजना गर्छ, आफ्नो इच्छाले केही पनि चल्दैन, हटिउँदैन। एक किसिमले भन्दा ऊ लुलो जस्तै छ क्या। लुलो भनेको जता बङ्गिने बङ्गिन्छ नि, परमेश्वरले जता लानुभयो त्यता मोडिन्छ। कुमालेको भाँडो भनिन्छ नि, भर्खर कुमालेले भाँडो बनाउने बेला गिलो माटो हुन्छ होइन, एक किसिमको त्यस्तै हो पवित्र आत्माको नियन्त्रणमा हुने मान्छे। त्यो कुमालेले चाहिँ भाँडा बनाउँदाखेरि चाहिँ के बनाउने भन्ने कुरा चाहिँ पहिला माटो त लिने हो। जे भाँडो बनाउन लागि उसले के लिन्छ? माटो लिन्छ। अनि त्यसपछि मिसिनमा राखेपछि के बनाउनु उसले, होइन? माटोको भाँडाहरू के के हुन्छ? हुन्छ नि थुप्रै होइन। पहिलो त हाम्रो गाग्री हुन्थ्यो होइन, गाग्री बनाउने हो कि त्यसरी बनाउँदै जान्थ्यो, माटो त उयो हो होइन। त्यसपछि फेरि चाहिँ अर्को चाहिँ दही जमाउने भाँडो होइन, त्यस्तो पनि बनाउँथ्यो। त्यसपछि अरू अरू कुराहरू, कपहरू के निकाल्ने सेप त्यो कुमालेको हातमा हुन्थ्यो, किनभने माटो एकदम के छ, त्यो नरम छ। त्यो पवित्र आत्माले भरेको भने पनि यस्तै हो कि परमेश्वरले जता फर्क भन्नुहुन्छ त्यतै फर्किने मान्छे। तपाईँ त्यस्तो हुनुहुन्छ? त्यस कारणले पवित्र आत्माको भरपुरी भनेको चाहिँ यो हो है त। अब त्यसपछि उनीहरूले हेरे है, त्यो समस्याको समाधान भयो। त्यसपछि त्यहाँ के गरे भने चाहिँ अब पहिलो व्यक्ति चाहिँ स्टिफनस छ त्यहाँनिर। त्यसपछि 6 अध्यायको 6 पद हेर्नुहोस् त के गरे त्यसपछि चुनेपछि, जसलाई तिनीहरूले प्रेरितहरूको सामु के गरे भनेको छ मित्रहरू, खडा गरे। ती चुनेका 7 जनालाई उनीहरूले प्रार्थना गरेर तिनीहरूमाथि आफ्ना हातहरू राखे, तिनीहरूलाई नियुक्त गरे भनेको थियो चाहिँ 7 पदमा चाहिँ। अनि परमेश्वरको वचन के हुँदै गयो अरे? फेरि बढ्दै गयो र यरूशलेममा चेलाहरूको सङ्ख्या फेरि के भयो? साह्रै बढ्यो प्रभुको सेवा गर्ने। अनि पुजारीहरूको एउटा ठुलो भिडले पनि यस विश्वासलाई के गर्यो? पालना गर्यो। एउटा पुजारी भन्ने मान्छेहरूले पनि के गरेछन् त्यहाँ? प्रभु येशूलाई विश्वास गर्यो भने समाजै परिवर्तन हुन थाल्यो कि। हेर्नु त, त्यो समस्या आयो, त्यो समस्या समाधान भएपछि मण्डली चाहिँ फेरि अगाडि बढ्न थाल्यो। देख्नुभयो, मण्डलीमा अलिकति समस्या आउँछ, अलिकति समस्या आउँछ, फेरि त्यो समाधान हुन्छ, फेरि समस्या आउँछ, फेरि त्यो समाधान हुन्छ, अनि मण्डली के हुन थाल्छ? बढ्न थाल्छ। त्यो समस्या आउँछ होइन, त्यो जस्तो सुकै मण्डलीमा समस्या आए पनि समाधान भएरै छोड्छ। यो कुरा चाहिँ याद गर्नुहोस्। चाहे त्यो व्यक्तिलाई निकालेर होस्, हनन्या सफीरा जस्तै, चाहे त्यो व्यक्तिलाई अनुशासन गरेर होस्, चाहे त्यो व्यक्तिलाई सम्झाएर उसलाई पापमा डोर्याएर पापको प्रस्ताव गरेर होस्, जसरी मण्डलीमा के हुन्छ? समस्याको समाधान हुन्छ। तर आत्तिनु हुँदैन। मण्डलीमा समस्या आउँछ, तर समस्या के हुन्छ? समाधान हुन्छ है त। त्यस कारणले परमेश्वरलाई यो समस्याको समाधान गर्न चाहिँ केवल हामीले परमेश्वरलाई चाहिँ हेर्नुपर्छ। न त परमेश्वरलाई हेरेन भने चाहिँ के पनि गर्न सकिँदैन। न त्यहाँ हप्की दिन सकिन्छ, न त्यहाँ चेतावनी दिन सकिन्छ, न शिक्षा दिन सकिन्छ, न मान्छेलाई गाली गर्न सकिन्छ, न पाप देखाउन सकिन्छ, के पनि गर्न सकिँदैन परमेश्वरलाई हेरेन भने। कसलाई हेर्छौँ हामी? परमेश्वरलाई हेरेन भने ओहो फलानु त मेरो एकदम मिल्ने साथी हो भन्ने हेर्छौँ होइन, फलानु त मेरो के हो एकदम आफन्त हो भन्ने हेर्छौँ। अनि आफन्तलाई त के गर्नुपर्छ? जोगाउनुपर्छ भन्ने के गर्छौँ? हेर्छौँ। अनि समस्याको समाधान त हुँदैन। त्यही भएर जहिले पनि हामीले समस्याको समाधान गर्नलाई चाहिँ परमेश्वरलाई हेर्नुपर्छ है, त्यो बिना चाहिँ समाधान गर्न सकिँदैन। त्यस कारणले एकै मनको भएर सबै विश्वासीहरूले परमेश्वरलाई हेर्ने काम गर्नुपर्छ। जस्तो कि यरूशलेमको मण्डलीले ठ्याक्कै त्यही गर्यो। ग्रिक यहुदी भए पनि हिब्रू यहुदी भए पनि सबैजनाले एकै मनको भएर ल गरौँ परमेश्वरलाई हेरे। समस्या आयो नि, अनि त्यो समस्याको समाधान हुनको लागि परमेश्वरले 7 जना बुद्धिमान मान्छेलाई पठाउनु भयो होइन त, समस्याको समाधान भयो। देख्नुभयो। तर एउटै मात्र कुरा के रहेछ भने विश्वासीहरूको बिचमा चाहिँ एउटै मन हुनु चाहिँ के रहेछ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेछ। एउटै मन, त्यसको त्यो पनि के को लागि? खराब गर्नको लागि होइन, परमेश्वरलाई हेर्नको लागि। सबैले एउटै मन भएर एउटै दृष्टिले परमेश्वरलाई हेऱ्यो भने सबै कुरो समाधान हुन्छ। आमेन। यो एकदम राम्रो कुरा हो।
त्यस कारण हाम्रो मण्डली चाहिँ यरूशलेममा भएको चर्च जस्तो हुन आवश्यक छ। अरू मण्डली हामीलाई फलानु मण्डली त्यस्तो, फलानु चर्च त्यस्तो त्यस्तो हुनुपर्छ भन्ने छैन हामीलाई। तर हामीलाई के हुनुपर्छ? यरूशलेमको चर्च जस्तो हाम्रो मण्डली चाहिँ हुनुपर्छ। हामी सबैले त्यसमा एउटा मन बनाउनुपर्छ। अनि त्यसपछि हामी के हुन्छौँ त? समस्या आउँछ, समाधान हुन्छ, समस्या आउँछ, समाधान हुन्छ, केही पनि हुँदैन। त्यसै कारण हामी यरूशलेमको मण्डली जस्तो चाहिँ हुन सिक्नुपर्छ। त्यसपछि हेर्नुहोस् त, उनीहरू चाहिँ प्रार्थना र वचनमा चाहिँ के भन्छ, लागिरह्यो भनेको छ 4 पदमा। तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहौँ भने, होइन? अनि त्यसपछि चाहिँ उनीहरू लागिरहे। त्यो मण्डली पनि प्रार्थना र वचनमा चाहिँ लागिरहे। अब तपाईँहरूले पनि के सोच्नुपर्छ भने आफ्नो अगुवाहरूको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। कसरी प्रार्थना गर्नुपर्छ भने वचन सिकाउनका लागि चाहिँ प्रार्थना गर्नुपर्छ अगुवाहरूको लागि। त्यो मण्डलीले त्यही गर्यो है। साँच्चीकै उनीहरू चाहिँ प्रार्थना र वचनमा चाहिँ अगुवाहरूले चाहिँ प्रार्थना र वचनमा समय दियोस् भनेर प्रार्थना गरे। अरू कुरामा होइन, अरू कुरामा ध्यान होइन। त्यो चाहना गर्नुपर्छ हामीले। त्यो चाहना गर्नु भनेको चाहिँ ईश्वरीय चाहना हो कि हाम्रो मण्डलीमा भएको अगुवाहरू, पास्टरहरूले चाहिँ अरू कुरामा होइन, तर वचन र प्रार्थनामा के गर्नुभएको होस्, समय बिताउनु भएको होस्, त्यो गर्नुभएको होस् भनेर हामीले के गर्नुपर्छ, त्यो चाहना गर्नुपर्छ। त्यो चाहिँ ईश्वरीय चाहना हो है त। अनि जब तपाईँले मण्डलीमा कुनै एउटा दान पाएको व्यक्ति, परमेश्वरको वचनमा एउटा पोख्त व्यक्तिलाई देख्नुहुन्छ होइन, परमेश्वरको वचनलाई माया गर्ने एउटा व्यक्ति देख्नुहुन्छ, त्यतिखेर भन्नुहोस् त्यो मण्डलीको अगुवालाई, तपाईँको खाँचो हामी सबै पुरा गरिदिन्छौँ। मण्डलीले त्यो भन्नुपर्छ, तपाईँको खाँचो हामी सबै पुरा गरिदिन्छौँ, हामीलाई चाहिँ तपाईँले सहायता गर्नुपर्छ, सिकाउनुपर्छ, वचन प्रचार गर्नुपर्छ, प्रार्थनामा तपाईँले समय बिताउनुपर्छ। त्यसरी भन्न सिक्नुपर्छ एउटा मण्डलीले। यरूशलेमको मण्डली त्यस्तो थियो कि है त। अनि प्रभुको काम चाहिँ त्यो मण्डलीमा एकदम भयो। अब विधवाहरूलाई चाहिँ प्रेरितहरूले हेर्न पर्यो, हेर्नै परेन, देख्नुभयो कसरी समाधान भयो, अरू मान्छेले हेर्न थाले। अनि अब यो हामी यहाँ देख्छौँ कि त्यसपछि 8 पदमा आएर हामीलाई चाहिँ अब हाम्रो ध्यान चाहिँ कहाँ खिच्न लगाउँछ भने चाहिँ यो स्टिफनसमा चाहिँ खिच्न लगाउनुहुन्छ परमेश्वरले है त। एकदम ध्यान खिच्न लगाउनुहुन्छ। अनि यो व्यक्ति जो छ, यो व्यक्ति चाहिँ एउटा अद्भुत व्यक्ति हो र उसले प्रभुको सेवा चाहिँ आफ्नो जीवन दिएर चाहिँ गर्दछ। यो कुरा चाहिँ हामी अर्को पाठमा सिक्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ।